नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
कार्यक्रममा हामीले पहिलो खबर लिएका छौँ कर्णाली प्रदेशको। कर्णालीका कर्मचारीको अर्जुन दृष्टिले काम गर्नुपर्ने मन्त्री केसीको भनाई। कर्णालीमा किसान सरकार हातेमालो कार्यक्रम सञ्चालन हुने भएको छ। कर्णालीको गरिबीलाई अन्त्य गर्नका लागि किसान सरकार हातेमालो कार्यक्रम सञ्चालन गरिएको कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारले प्रदेशभित्रका 10वटा जिल्लाका सबैभन्दा गरिब स्थानीय तह छनौट गर्ने र त्यसमा पनि गरिब वडा छनौट गरेर त्यहाँको गरिबीलाई अन्त्यको लागि गरिब गाउँमा नमुनाका रूपमा कार्यक्रम सञ्चालनको थालनी गरिएको मन्त्री केसीले बताउनुभयो। प्रदेशको कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रद्वारा सुर्खेतको वीरेन्द्रनगरमा आयोजित प्रदेश स्तरीय योजना तर्जुमा कार्यविधि निर्माणार्थ कार्यान्वयन सम्बन्धी तालिमको आज समापन गर्दै मन्त्री केसीले कर्मचारीले अर्जुन दृष्टिले जनताको काम गर्नुपर्ने बताउनु भएको हो। सबैभन्दा ठुला भनेका जनता हुन्। राजनीतिज्ञ, कर्मचारी तथा समाजसेवीले सबैभन्दा पहिला जनताको आवश्यकता र भावना अनुसार काम गर्नुपर्छ उहाँले भन्नुभयो। सबैभन्दा सर्वपरिहार्य जनता भएको हुनाले कर्मचारीले अर्जुन दृष्टिले जनताको सेवा गर्नु अहिलेको प्रमुख आवश्यकता भएको मन्त्री केसीले औँल्याउनुभयो। मन्त्री केसीले कृषिका सबै योजना तथा कार्यक्रमहरू वास्तविक किसान केन्द्रित हुन जरुरी रहेको जिकिर गर्नुभयो। विगतमा सञ्चालन गरिएका कार्यक्रमहरू वास्तविक किसानसँग नभई बिचौलिया र टाठाबाठाहरूले प्राप्त गरेको भन्दै अबका कार्यक्रमहरू लक्षित वर्गसम्म पुग्ने गरी सञ्चालन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। कर्मचारीहरूले सरकारका काम र सेवालाई प्रभावकारी रूपमा जनतासँग जोडेर लिनु प्रमुख दायित्व भएको र तिनै तहका सरकारको उचित समन्वयबाट मात्र कर्णालीको विकास सम्भव हुने उहाँले बताउनुभयो। मन्त्री केसीले भन्नुभयो, तिनै तहका सरकारबीच उचित समन्वय नहुँदा योजना, कार्यक्रम तथा बजेटमा दोहोरोपन हुने हुँदा अहिलेको प्रमुख आवश्यकता भनेको सबैबीचको समन्वय नै हो। बजेट कार्यान्वयन तथा प्रदेश र स्थानीय तहबीचमा उचित समन्वय तथा सहकार्य गर्न सहज होस् भनेर मन्त्रालयले प्रदेशभित्रका सबै स्थानीय तहका कृषि तथा पशु सेवा प्रमुखहरूलाई समन्वयात्मक बैठक तथा तालिमको आयोजना गरेको उहाँले जानकारी दिनुभयो। त्यस्तै कर्णाली प्रदेश सरकारका कृषि विज्ञ डाक्टर कृष्ण पौडेलले कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाउन जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। जनस्तर र आम किसानले जबसम्म अर्ग्यानिकको बारेमा बुझ्दैनन् र रासायनिक प्रतिको बुझाइ फरक हुँदैन तबसम्म कर्णालीलाई अर्ग्यानिक बनाउन कठिन हुने कृषि विज्ञ पौडेलले धारणा व्यक्त गर्नुभयो। पहिलो जग भनेको किसान भएकोले सरकारले सबैभन्दा पहिला व्यावसायिक किसानलाई अर्ग्यानिक महत्व र रासायनिक विषादीको असरको बारेमा बुझाउनु पर्ने पौडेलको भनाइ छ।
हामीले अर्को खबर पनि कर्णाली प्रदेशकै लिएका छौँ। फोर लेन सडकको कालो पत्रे गर्न सुरु, असारमै सक्ने लक्ष्य। वीरेन्द्रनगरमा निर्माणाधीन फोर लेन सडकको कालो पत्रे सुरु गरिएको छ। बसपारदेखि चाइना पुलसम्मको बाँकी रहेको 700 मिटर सडक कालो पत्रे गर्न सुरु गरिएको हो। 3 चरणमा निर्माण सुरु गरिएको फोर लेन सडकको बसपारदेखि पश्चिम क्षेत्रको 700 मिटर सडक ढल निकासका कारण कालो पत्रे हुन बाँकी थियो। दोस्रो चरणमा 3200 मिटर सडक कालो पत्रे सम्पन्न गर्ने जिम्मा स्वच्छन्द श्याम एन्ड शङ्करले पाएको थियो। तर बजार क्षेत्र भएर बग्ने ढल खोर्के खोला र इत्राम खोलामै मिसाउनु पर्ने अडान स्थानीयले गरेपछि काम रोकिएको हो। वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा सडक डिभिजन कार्यालय लेखाबाट यो क्षेत्रमा ढलको निकास दिएपछि रोकिएको कालो पत्रेको काम मंगलबारदेखि सुरु गरिएको हो। सञ्चय कोषदेखि मूलपानी चोकसम्मको बाँकी 2500 सडक गत वर्ष नै कालो पत्रेको काम सम्पन्न भएको थियो। समयमै सडक कालो पत्रे नहुँदा पैदल यात्री र व्यापारीहरूले शास्ति झेल्नु परेको थियो। धुलाम्बे र हिलोका कारण व्यापारीहरूले सडक तत्काल कालोपत्रे गर्न सडक अवरुद्ध समेत गरेका थिए। यो सडक निर्माणका लागि डिभिजन सडक कार्यालयले भ्याट बाहेक 14 करोड बजेट छुट्याएको हो। फोर लेन सडक अन्तर्गत बसपार क्षेत्रमा बेस बिछ्याउने काम सुरु भएको छ। स्वच्छन्द श्याम एन्ड शङ्कर जेवीका प्रतिनिधि पदम खड्काले भन्नुभयो, असार मसान्तसम्म सडक कालोपत्रे काम सक्ने गरी काम सुरु गरिएको छ। नाली र ढल निकासका लागि निर्माण सम्पन्न भएपछि सडकमा बेस बिछ्याउने काम द्रुत गतिमा भइरहेको खड्काको भनाइ छ। कुल 8 किलोमिटर फोर लेन सडकको पहिलो चरणको काम यसअघि नै सम्पन्न भइसकेको छ। बाँकी दोस्रो र तेस्रो चरणको काम आगामी असार मसान्तसम्म सक्ने गरी काम सुरु गरिएको खड्का बताउनुहुन्छ। मूलपानीदेखि बाङ्गे सिमलसम्मको 1800 मिटर सडक कालो पत्रेको काम बाँकी छ। यो सडक झण्डै 15 करोड लागतमा निर्माणाधीन यो सडकमा बेस झार्न सुरु गरिएको छ।
यसैगरी अर्को खबर लिएका छौँ। जुम्लाको लाम्री गाउँमा 58 किलोवाट विद्युत निर्माण हुँदै शीर्षकमा। जुम्लाको सदरमुकाम खलङ्गादेखि पूर्वी भेगमा पर्ने पातारासी गाउँपालिका 4 लाम्री गाउँमा 58 किलोवाटको विद्युत निर्माण हुँदैछ। वैशाखभित्र गाउँमा बिजुली झिलमिली गर्ने गरी निर्माणाधीन विद्युतको कामलाई तीव्रता दिएको छ। आर्थिक वर्ष 2071-72बाट विद्युत निर्माण कार्यको सुरु गरिएको हो। लाम्री गाउँकी स्थानीय रामतुला बुढाले भन्नुभयो, घरमा बिजुली बालौँला भन्दा भन्दै अहिले 3 वर्ष बित्यो, अझै वैशाखमा बल्ने भन्ने छ, तर काम बाँकी छ। योभन्दा पहिला दियालोबाट दिन गुजारियो, हाम्रा दिन अँध्यारोमै बिते। अब बालबच्चालाई पढ्न लेख्न सहज होस् भनेर सबै हामी स्थानीयवासी लागि परेका छौँ। रकम अभावले लम्बिएको विद्युत निर्माण कार्यले वैशाखभित्र पूर्णता पाउने साना लघु जलविद्युत बिउरेनी उपभोक्ता समितिका अध्यक्ष कृष्णबहादुर बुढाले बताउनुभयो। उहाँले भन्नुभयो, एक नहरबाट विद्युत उत्पादन पनि हुने र त्यसैबाट सिँचाइको काम पनि हुने गरी आयोजना निर्माण गरिएको हो। 3 करोडको लागतमा प्राविधिक अनुमानमा निर्माण कार्य थालनी गरिएको बहुद्देश्यीय आयोजना 2.5 वर्षमा निर्माण कार्य सम्पन्न हुनुपर्ने भए पनि बजेट अभावका कारण अहिलेसम्म लम्बिएको उहाँको भनाइ छ। उपभोक्ता समितिले बजेट जुटाउँदै काम गरेको उहाँले बताउनुभयो। तत्कालीन दिल्ली चौर गाउँ विकास समितिको कर्णाली रोजगार कार्यक्रम अन्तर्गत रु 20 लाख बजेटबाट विद्युत र सिँचाइ हुने गरी काम सुरु गरिएको हो। सांसद विकास कोषबाट रु 30 लाख, गैर सरकारी संस्था सूर्य सामाजिक सेवा संघ जुम्लाबाट रु 20 लाख, पातारासी गाउँपालिकाबाट रु 75 लाख बजेट गरी 1 करोड 40 लाख बजेट जुटाएर काम भएको उपभोक्ता समितिका अध्यक्ष बुढाले बताउनुभयो। तिर्खु, लाम्री, दिल्लीचौर, जमनगरी 4 गाउँको करिब 500 घरधुरीमा बिजुली पुर्याउने योजनाको उद्देश्य रहेको छ। बजेट अभावले ट्रान्समिटर र अन्य केही विद्युत सामग्री खरिद गर्न बाँकी नै छ। गाउँपालिकाले आयोजना निर्माणका लागि लगानी गर्ने आश्वासन दिएको छ। त्यस्तै रकमबाट बाँकी विद्युत सामग्री खरिद गर्ने योजना रहेको उपभोक्ता समितिका अध्यक्ष बुढाको भनाइ छ।
यसैगरी हामीले अर्को खबर पनि कर्णाली प्रदेशकै लिएका छौँ। कालीकोट बन्जाडा गाउँ जिल्लाकै खानेपानी अभावग्रस्त। कर्णाली प्रदेशको कालीकोट जिल्लाको पलाता गाउँपालिकाको बन्जाडा गाउँ जिल्लाकै सबैभन्दा बढी खानेपानी अभावको क्षेत्र भएको एक अध्ययनले देखाएको छ। वाटर एडले गरेको सहभागितामूलक कार्य अनुसन्धानबाट यस्तो देखिएको हो। वाटर एडले पलाता 9 थिर्पुमा पालिका स्तरीय सहभागितामूलक कार्य अनुसन्धान गरेको थियो। अनुसन्धानमूलक कार्य वडा नम्बर 2 अन्य वडा भन्दा बढी खानेपानी अभाव भएको देखिएको हो। वडा अध्यक्ष, वडा सदस्य र स्थानीय कर्मचारी सहभागी अनुसन्धान कार्यमूलकबाट बन्जाडा बस्ती सबैभन्दा बढी खानेपानीको अभाव क्षेत्र भएको पाइएको हो। बन्जाडाका 182 घरधुरीका लागि गाउँमा एउटा मात्र खानेपानी धारा रहेको अनुसन्धानमा सहभागी सनोज तुलाचनले बताउनुभयो। गाउँपालिकाले वडा नम्बर 2 का लागि 23 किलोमिटर टाढाबाट खानेपानी ल्याउने कार्य भइरहेको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम पलाती कान्छाले बताउनुभयो। अध्यक्ष बमले त्यहाँको खानेपानी आयोजनाका लागि पालिकाले 10 करोड भन्दा बढी लगानी गर्ने तयारी गरेको जानकारी दिनुभयो।
कार्यक्रमको अन्तमा खेल खबर लिएका छौँ। अमेरिकामा बस्ने युवा समाजसेवी जयन्ती थापाको सहयोगमा जाजरकोटमा जयन्ती कप खुल्ला महिला भलिबल प्रतियोगिता आज शुक्रबारदेखि सुरु भएको छ। थापाको 50,000 नगद सहयोग लिएर कुशे मालिका अनलाइनको सहकार्यमा स्थानीय जयचन्द्र मिडिया ग्रुप प्राली जाजरकोटले जयन्ती कप खुल्ला भलिबल प्रतियोगिताको आयोजना गरेको हो। आज शुक्रबारदेखि आइतबार नयाँ वर्ष वैशाख 1 गतेसम्म जाजरकोट खलङ्गाको थाप्लेचोरमा सञ्चालन हुने उक्त भलिबल प्रतियोगिताको राष्ट्रिय सभाका सदस्य भैरव सुन्दर श्रेष्ठ र जाजरकोटका प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। जयचन्द्र मिडिया ग्रुप प्राली जाजरकोटका सञ्चालक जनक केसीको अध्यक्षतामा सञ्चालन भएको उद्घाटन कार्यक्रममा राष्ट्रिय सभाका सांसद भैरव सुन्दर श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख मानबहादुर रावल, कुसे गाउँपालिकाका अध्यक्ष हरिश्चन्द्र बस्नेत, भेरी नगरपालिकाका उपप्रमुख भावना भण्डारी लगायत विभिन्न विशिष्ट व्यक्तिहरू, कर्मचारी, पत्रकार, सुरक्षा निकायका प्रमुखहरू, सर्वसाधारण विद्यार्थी र खेलाडीहरूको बाक्लो उपस्थिति रहेको थियो। जिल्लाका 50 भन्दा बढी महिला खेलाडीहरू सहभागी रहेको उक्त प्रतियोगिताको उद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रिय सभाका सदस्य भैरव सुन्दर श्रेष्ठले जाजरकोट जिल्लाका महिला खेलाडीहरूको क्षमता विकास र उनीहरूलाई खेलको अवसर प्रदान गर्नका लागि समाजसेवी जयन्तीले गरेको सहयोग निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विदेशमा बसेर पनि नेपाली माटो र जनताप्रति गहिरो माया देखाउने युवा समाजसेवी जयन्ती सबैको प्रेरणाकी स्रोत रहेको भन्नुभयो।
यस्तै कार्यक्रममा प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले आफूले कमाएको पैसाले दिनदुखीको सेवा गर्ने र विपदमा परेकाहरूको आँसु पुछ्न अग्रसर हुने जयन्ती सबैको लागि आदरणीय र उदाहरणीय भएको बताउनुभयो। कार्यक्रममा जयन्तीका बुवा धर्मजङ थापाले छोरी जयन्तीले अरूको हितमा काम गरेको देखेर आफूलाई निकै गर्व लागेको महसुस गरेको बताउनुभयो। छोरीलाई डाक्टर बनाएर जनताको सेवक बनाउने आफ्नो चाहना रहेको, तर अहिले छोरीले झन् राम्रो र असल काम गरेकोले जयन्तीको बुवा हुनुमा निकै सन्तुष्टि र खुसी मिलेको थापाले बताउनुभयो। आज मेरी छोरी जयन्तीले जे गरेकी छिन् त्यो कामले उनको बुवा हुनुमा मैले निकै हर्ष अनुभव गरेको छु, थापाले भन्नुभयो। कार्यक्रममा जयचन्द्र मिडिया ग्रुप प्रालीका सञ्चालक जनक केसीले आफ्नो व्यक्तिगत खर्चमा दिनदुखीको सेवा गर्ने जयन्ती उदाहरणीय नेपाली युवा भएको बताउनुभयो। उहाँले भलिबल प्रतियोगिता सञ्चालनको लागि गरेको सहयोग जाजरकोटको लागि मात्रै नभएर समग्र कर्णालीकै लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। यस्तै कार्यक्रममा महिलाहरूलाई लक्षित गरेर आयोजना गरेको खुला भलिबल प्रतियोगिताले महिला खेलाडीहरूको पहिचानमा ठूलो मद्दत पुगेको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष नरबहादुर बस्नेतले बताउनुभयो। उहाँले नियमित रूपमा खेलकुद प्रतियोगिताहरू हुँदा मात्र खेलाडीहरूले आफ्नो खेल विकास गर्न सक्ने र उनीहरूको पहिचान गर्न सकिने बताउनुभयो। उक्त भलिबल प्रतियोगितामा प्रथम हुनेलाई 15,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र, द्वितीय हुनेलाई 10,000 नगद, मेडल र प्रमाणपत्र, तृतीय हुनेलाई 5,000 नगद, मेडल र प्रमाणपत्र वितरण गरिने आयोजकले जनाएको छ।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।